त्यो सुरक्षाको दृष्टिकोणले चाहिँ त्यो व्यवस्थापकीय हिसाबले चाहिँ कस्तो गरिया देखिन्छ?
सुरक्षाको दृष्टिकोणबाट नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल प्रहरीको अहिले हाम्रो यो चुनावी प्रहरी जुन म्यादी प्रहरीको रूपमा चुनावी प्रहरीको नाम चाहिँ खटिराख्नु भएका चाहिँ चुनावी प्रहरी पनि यहाँ धेरै हुनुहुन्छ र सुरक्षा दृष्टिकोणमा त्यस्तो खासै त्यस्तो समस्या देखिएको छैन र कुनै हुलहुज्जत पनि भइराखेको छैन र उहाँहरूले राम्रोसँग व्यवस्थित रूपमा सहयोग गरिराख्नु भएको अवस्था छ र सशस्त्र प्रहरीको टोली पनि छ, त्यसै गरी नेपाल प्रहरीको विशेष गरी टोली छ।
म्यादी हजुर हजुर
अनि हाम्रो यहाँका स्वयंसेवकहरू विभिन्न सङ्घ संस्थाहरूका, धार्मिक सङ्घ संस्थाहरूका, त्यसै गरी सामाजिक सङ्घ संस्थाहरूका स्वयंसेवकको रूपमा पनि खटिराख्नु भएका छ र त्यसै गरी हाम्रो यो पशुपति क्षेत्र विकास कोषकै जुन सेक्युरिटी फोर्सको टिम पनि राम्रोसँग लागिरहेको छ, राम्रो देखिन्छ, एकदम व्यवस्थित रूपले दर्शन गरेर फर्किरहेको अवस्था देखिरहेको छु म। यहाँ माथिदेखि म पनि वास्तवमा भक्तजनकै स्वरूपबाटै म प्रवेश गरे हो होइन।
हजुर।
म चाहिँ छिर्दाखेरि पनि त्यो हिसाबले आनन्दले छिरेको देखेँ। अनि यहाँ अब विशेष पूजाको लागि पनि आजको दिनलाई पञ्चामृत पूजा विशेष पूजाको लागि 15,000को रूपमा रसिद काटेर दर्शन गर्ने पनि व्यवस्था गरिएको थियो।